गरम गरम खिर
सत्य नारायणाय नमः।
पम्फी। ल है भगवान्, के आशीर्वाद दिनु।
गीत नगाउनु ल।
लालु कुर्ते मेरी माया आगभरि आँसु पायो त मलाई त। बिहानी बिहानी मजाले। हेलो नमस्ते बब्लु डास्तिले दर्शन, welcome to my blog. मलाई आशा हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर आज चाहिँ छ हाम्रो घरमा सत्यनारायणजीको पूजा है। हिजोको ब्लगमा हजुरलाई भनेको थिएँ मैले, हिजो हामी सेलरोटीहरू बनाएँ, के केहरू गरेँ, घरको कामहरू थुप्रो थियो है। अनि हात चाहिँ एकदमै दुखिरहेको थियो, एकदमै पोलिरहेको छ, थाहा छैन के भएको हो। अनि हाम्रो बिहानदेखि यहाँ भइरहेको छ होइन, के के कामहरू गरेर, त्यो थुप्रै कामहरू गरेर अहिले जस्ट नुहाइधुवाइ गरेर चाहिँ होइन, अब हाम्रो पार्टीहरूलाई देखाउँछु हजुरलाई। पण्डित बा पनि आइसक्नु भएको छ है। या हेलो, गुड मर्निङ सबैजनालाई।
मेरो काट्नु पऱ्यो नि एउटा। नमस्कार नमस्कार
यहाँ चाहिँ हाम्रो निनी पनि आइपुग्नु भएको छ। निनी यता हेरेर भनिदिनु पर्यो।
नमस्ते।
यस, बारेनबाट हिजो मात्रै आइपुग्नु भएको बेलुको। हेलो दादी, गुड मर्निङ।
नमस्कार तपाईँ सबैलाई।
अनि
एकदम आज हामी एकदम नारायणको पूजा गर्दैछौँ, हृदय एकदम सफा गरेर गर्दैछौँ हामी।
सत्यनारायणजीको नाइस।
तपाईँहरूकोमा आशीर्वाद चाहियो, हामीले यहाँ मन सफा गरेर पूजा गर्नुपर्छ आजको दिन हो।
अनि यहाँ चाहिँ यस्तो भएछ एकछिन बिहानी बिहानी मजाले यसरी सेटअप गरिसकेको छ हाम्रो पण्डित बाले है, बिहानै आएर। अनि यता हेरेर हाम्रो पण्डित बा सबैजनालाई आशीर्वादको साथमा नमस्कार भनिदिनु पर्यो।
नमस्कार सबैलाई आशीर्वाद मेरो तर्फबाट। एकदम हाम्रो नियम पूजा हो, वर्षै पछि गर्ने। अहिले अलिकति ढिलो भयो, अस्ति एक दिन अब त्यस्तै।
केबाट ढिलो भयो?
नमस्ते भनिदिनु सबैजनालाई आशीर्वाद।
नमस्ते सबैलाई, एकदम नमस्ते, एकदम तपाईँहरू सबैलाई आशीर्वाद।
यस, यो हो नि त। अनि आज त हाम्रो माया दिदी पनि आमामा लाल कुर्तीमा त खतरनाकै भएर आउनु भएछ नि दिदी।
एकदम
लु अब एक सल्युट चाहिँ हानिदिइहाल्नु दिदी, आज त आउनु भएछ।
सलाम।
नमस्ते।
नमस्ते।
यस, ममा नमस्ते।
जय श्री राम। नमस्ते।
जय श्रीराम।
नमस्ते।
यस,
म त सल्युट हान्नु बिर्सेँ आज भगवान्को नाममा। आज देउता थानमा सल्युट हानेर जय गोर्खा चाहिँ भन्नु चाहन्छु है। नमस्कार है।
मेरो त हल्का लाइट बाल्नै पर्छ, फेरि लाइट बालेन भने खतमै हुन्छ हो। तल प्रीतिले भट्टाभट बनाउँदैछ। अब यहाँ तपाईँहरू गर्नु, म तल सघाउनु जान्छु ल, मेरो त काम छैन नि यहाँ। मैले हजुर टाकटुक दाउराहरू सबै काटेर त्यो
दाउरा काट्यो, त्यो काट्छ फेरि
काम पऱ्यो भने बोलाउँछु। यो सबै मेरो छोरोले फुलाएको फुलै।
होमको लागि हुन्छ, होमको लागि हामी के अरे दाउराहरू के केहरू सबै गरिदिउँ मैले होइन। या हो कि अब निचे जाने है, अलिकति हेल्प गर्नु प्रीतिलाई, त्यस्तै हो।
पछि योपालि हामी जाने भयो।
यहाँ चाहिँ हाम्रो को आउनु भएको छ हेर्नुहोस्, पम्फी, गुड गर्ल। पम्फीले मलाई क्या दामी गिफ्ट ल्याइदिएको छ, भरे देखाउँछु हजुरलाई। यहाँ चाहिँ खाँदैछ केटीले, के हो खोइ अलिक हात छोड, थुक्पा र चना, गुड। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्रीति ढोल्यु। हेलो नमस्ते।
नमस्ते सबैजनालाई।
के सेलरोटी बनाइसक्यौ? हिजो पनि बनाएको थिएँ सेलरोटी, आज पनि है। यो चाहिँ अब फर्स्ट चाहिँ अलिक फ्रेस खालको चढाउनु पर्छ अरे नि त। हाल त अरू हाल
ला हो, यस्तो भयो तिमीले देखाएर के हो के हो?
अरू
अँ।
गोलो बनाउँछु भन्दै थिएँ। ल यतापट्टि हाल ल ल ल ल ल ल। आमामामामा ओभर निकालेर सेलरोटी त यहाँ चाहिँ ढोलु बनाएको सेलरोटी दुइटा।
ला कुनै के भयो मेरो सेलरोटी? ला
बिचराले जाने नजाने भए पनि बनाउँदैछ, गुड गर्ल हो। अनि यहाँ चाहिँ सही फुलकोपी आलु, आज अब भेज डे होइन, अब के के खाने हो खाने, म अलिकति हेल्प गर्छु है। म आलु छिर्दिन्छु ल, हो पम्पीलाई म भएर छिर्छु नि अन्त। ल है अब त छ है छिलकट।
टाइम टाइममा चाहिँ राम्रो हुँदैछ, टाइम टाइममा चाहिँ कस्तो हाउडेको हुँदैछ नि त म झन्।
तिमीले फर्स्ट टाइम बनाएको नि त सेलरोटी अन्त, पहिला एकैचोटि कहाँ राम्रो हुन्छ, गर्नु त बनाउनु त बनाउँदैछ नि त होइन, त्यही हो नि सबभन्दा ठुलो कुरो।
यस यस, हात पोलेर कस्तो हुँदो रहेछ।
वा हेर्नु कति मजाले पोल्यो ढोलुले। मेरो ढोलुले सेलरोटी पोलेर त आगभरि आँसु पायो त मलाई त। रुनु म रुनु, त्यो मसँग पनि बनाइदियो नि ढोलुले, हातहरू पोली पोली बनाउँदैछ बिचरा फेरि। यति त बनाइसक्यो।
आमा त जस्तो थियो त्यस्तै अझै राम्रो भयो।
अनि माया दिदीलाई चाहिँ अस्तिदेखि भ्लगमा आउनु चाहिँ मन परेको अरे कि, तर एकदमै तयारी भएर लाली पाउडर लिपस्टिक लगाएर लु दिदी हानिदिनु पऱ्यो एउटा गाना, च्या च्या नभन्नु नि, आउनु नि अब। उफ माया दिदी अहिले चाहिँ च्या च्या भन्दैछ हो। हेलो के छ आमामामा, ब्युटी क्विनै भएछ त आज त केले?
तपाईँको माया।
यस यो हो नि त बहिनी। माया दिदी, माया दिदी, लालु कुर्ते मे, लालु कुर्ते मे।
हजुर।
ओ माया दिदी आउनु नि, गाना गाउनु यहाँ लाइट बाल्यो लु।
त्यस्तो गीत नगाउनु ल।
लालु कुर्ते मेरी माया दीदी का है, लालु कुर्ता मेरी माया दीदी का है, लाल लाल लाल।
धन्यवाद।
आलु छिलकट चाहिँ सकेँ मैले। ल आलु प्याकेट आलु ए सेलरोटी भयो है। वाह हेर्नु प्रीतिले कति मेहनत गरिकन बनायो स्यालदो रोटी फर्स्ट टाइम। त्यसलाई लानुपर्ने हो, यहाँ हाल्यो त। यो चाहिँ यहाँ तातो छ, त्यस तातो छैन होइन, भयो भयो, यहाँ आएर सेलरोटी हाल्नु।
कि घिउ पोकिन्छ होला है हिँड्दाखेरि, तातो त छैन, पोकिन्छ है त्यो हिँड्दाखेरि घिउ ल, जिउभरि नपोक है।
बिस्तारै लान्छु नि। कस्तो छ टेक्निक, दामी छ है।
ओम नमः हरि ओम ओम नमः हरि ओम ओम नमः हरि ओम ओम नमः हरि ओम हो यो कलशमा ओम नमः देवरे ओम नमः हरि ओम।
ल पक्रिनु मुमा छिटो। यो घिउ घिउ नि नि घिउ। ल
तातो रहेछ,
यता आइहालौँ न। ओम नमः हरि ओम ओम नमः हरि ओम ओम नमः हरि ओम ओम नमः हरि ओम
यहाँ हाम्रो पण्डित बाको प्यारो छोरा पनि आउनु भएको छ। नमस्ते सर, आइपुग्नु भयो। ल गर्दै गर्नुहोस् है तपाईँहरू, ल हामी तल गर्दैछु।
ओम नमः एकदम
ल यता तल माथि तल माथि गर्दै गर्नुपर्छ के के कामहरू होइन, त्यस्तै हो। गरम गरम खिर रेडी हुँदैछ यहाँ हो। यहाँ चाहिँ हाल्नु पऱ्यो अरे बुबु, ऊ बुबु, ऊ कति हाल्नु भन है,
बिस्तारै हाल्दै चलाउँदै गर न।
त्यस्तो हो।
अँ लु चलाऊ, बिस्तारै चलाऊ है।
पहिला हाल्छु ल। सेन्ट त दामी आउँदैछ त है। म चाहिँ चलाएको मात्रै हो, सबै ढोलोले बनाएको है। चढाउने भयो, चढाइदिनु।
उता राखिदिनु, अहिले भन्छ नि बाजे।
ए एउटा बाहिर हो गणेश भगवान् त राखिदिउँ ठक्कै। ल है गणेश भगवान् आशीर्वाद चाहिँ भरिपूर्ण बजाउनुहोस् है हामीलाई पनि। के ल्याइमागेको थियो मलाई प्रीतिले, ब्याग ल्याइमागेको थियो उसको सानोबाट। यस यहाँ छ। अनि आज चाहिँ मैले भरतदालाई पनि बोलाएको थिएँ होइन, बबिदालाई पनि। बबिदा त आउनुहुँदैछ, भरतदा चाहिँ यता गान्तोक जानुभएको छ आमालाई लिनुको लागि। आमालाई चाहिँ छुट्टी दिनुभएछ है। अनि दुई दुई हप्तामा फेरि लगेर जानुपर्ने छ आमालाई चाहिँ हस्पिटल। अनि डक्टर साहबले अहिले घरमै लाँदा हुन्छ भन्नुभएछ नि त। अनि क्यामो चाहिँ भइसकेको छ भरतदाको आमाको 3टा। अस्ति चाहिँ 6000 गर्ने थियो, त्यहाँ बादमा 10,000 गर्ने, त्यहाँ हिजो कहिले चाहिँ 12,000 गर्ने, 12,000 गर्ने लगाइदिनु भएछ। अनि कतिजना एकजना कमेन्ट आएको थियो मलाई, सायद उहाँ सर सिक्किमकै हुनुहुन्छ होला, उहाँले चाहिँ भन्नुभएको थियो सिक्किम यो हस्पिटलमा सबै फ्री हो, क्यामेराहरूको पनि पैसा लाग्दैन भन्नुहुँदै थियो। तर त्यस्तो होइन रहेछ, त्यहाँ चाहिँ अब सिक्किममै बस्ने मान्छे, त्यहाँकै आधार कार्ड, त्यहाँकै भोटर कार्ड होइन, त्यहाँकै अब हुन्छ नि रेसिडेन्ट भएको चाहिँ उहाँहरूको लागि चाहिँ सबै फ्री नै हो। सिक्किम सरकारले कति राम्रो काम गरिदिनु भएको है। हाम्रो यता पनि त्यस्तो भयो भने कति राम्रो हुन्थ्यो होला। त्यति मात्रै होइन, बिमारीको लागि पनि फ्री हो त्यहाँ सिक्किममा चाहिँ। अनि जस्तै अब कतिजना काम धन्दाहरू हुँदैन, उहाँहरूलाई पनि मन्थली मतलब अकाउन्टमा पैसा पाउँछ स्यालेरी जस्तै है, के गरोस् सानो तिनो के बिजनेसहरू भनेर त्यस्तो हो। हाम्रो नि यता त्यस्तो भयो भने त कति राम्रो हुन्थ्यो होला है। हाम्रो यहाँ त्यस्तो हुनुको लागि चाहिँ गोर्खाल्यान्ड हुनुपर्छ होला। अब गोर्खाल्यान्ड त अहिलेदेखि मागेको होइन, खै कहिले त ल्याउँछ होला नि तर। टकिट यो होला न। आज चाहिँ हाम्रो फुल फास्टिङ हो नि त, अब एकैचोटि बेलुका मात्रै खाने। कोही कोही बेला फास्टिङ पनि गर्नुपर्छ क्या, हेल्थको लागि पनि राम्रो हो है। हजुरले पनि गर्नुहुन्छ होला कोही कोही बेला त फुल फास्टिङ। बिहानदेखि केही नखाएको, केही खाएको छैन होइन, खायो हामीले पानी मात्रै खाएको छ, 1-1 लिटर पानी र भरेतिर चाहिँ खाने क्या, त्यो एकदमै राम्रो हुन्छ इन्जिनहरूलाई पनि भित्र क्या है। फुल फास्टिङ तर सधैँ होइन, समटाइम्स यो वर्षमा एकपल्ट गऱ्यो हामीले फुल फास्टिङ चाहिँ। घाँटी साह्रै दुख्यो होला भनेर नि बाजे पढेर पढेर है
हामी एकछिन ब्रेक गरेको पढेर होइन।
हाम्रो सानो बालाई, अब हाम्रो मालाई हो यो हो मालाई, यहाँ चाहिँ पिताजी र
माताजी र पिता Thank you.
माताजीलाई है।
अब यो चाहिँ के गरेको भने हामी पूजा प्रायः सक्यो, अब एकछिन ब्रेक, खुट्टा पलाटी मार्नुपर्छ क्या, घुँडा कट खाएर बसेको कि, अब त्यसले गर्दा।
इन्टरलक भएछ।
बाजेहरू खाजा खाएर आउनु भएको कि?
कहाँ खान्छ हौ खाना?
बाजेले कहाँ खान्छ?
अनि मुमा र बुवाले खानुभयो त बिहानै ओट्सहरू।
दबाई खानु त यहाँ दुई मुठा दबाई छ अन्त।
हामी बिमारी मान्छे, म त दबाई खानुलाई दबाई यति यति छ कि त्यो खानुलाई चाहिँ अलिकति भए पनि खाएँ।
निनीले के खानुभयो?
म त केही खाइनँ, चिया मात्रै।
हो ओके
पूजा गर्दाखेरि नि खाएर गर या नखाएर आएको।
म अहिले अब आएको खाएँ।
लु लिँदै गर्नुहोस् है बिस्तारै है।
के भन्छ बिमारीहरूलाई त कसरी
यहाँ चाहिँ हुँदैछ बोइल आलु फ्राई। ए आम्मामामा हेभी हुन्छ। यसको चाहिँ के बनाउने हो प्रीतिले मलाई थाहा भएन है। अनि ऊ चाहिँ एकछिन माथि गएको छ, बाजेर बोलाउनु भयो नि त, के छ त्यहाँनिर पूजाको काम होइन। म यहाँ खासमा दुईजनालाई बोलाउनु भएको थियो, अब फेरि यो झ्याम पनि डढाएर जानु भएन होइन, त्यसले गर्दा त्यस्तै हो भण्डा है। मजाले हुँदैछ कामहरू, यो डल्लै फ्राई गर्नुपर्ने रहेछ। अब चाहिँ भगवान्लाई आशीर्वाद माग्ने बेला आएछ है, जे मागे पनि पाउने क्या ठक्कै।
तस्मै देवाय सत्याय सद्गुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकेश पते नमः घृणार्घ मया दत्तम रमासहितम प्रभु।
ल है निनी माग्नु है।
हाम्रो भक्तिदेखि ध्यानदेखि र हाम्रो पूजादेखि तपाईँ परिपूर्ण भइदिनुहोस्, हामी सब परिवारलाई चाहिँ भरिपूर्ण गराइदिनुहोस् भनेर परिपूर्ण ददास्तु मे भो भो रमासहित श्री सत्य नारायणाय नमः। चढाइदिउँ। ओम नमः हरि ओम। ओम रमासहित श्री सत्य नारायणाय नमः। नमस्करोमि, नमस्कार गरौँ। लो अब कथा ककलले सुन्ने, हवन कथा गर्ने।
हामी
हवन यहीँ गर्ने कि
पहिला कथा सुन्छ होइन?
हवन यहीँ गर्नु बाजे,
यहीँ गरौँ। पूजाको अन्तिममा आइसकेको छ हामी है। अब चाहिँ यहाँ होम हुँदैछ, अघि दिन भइरहेको थियो, लास्टमा चाहिँ देखाएको मैले हजुरलाई, कतिवटा त मैले देखाएन पनि हजुरलाई है, एकदमै बिजी भइरहेको थिएँ नि म पनि, त्यस्तै हो।
यहाँ
अनि यहाँ एकदम होमको लागि सब रेडी।
भइन एकछिन आउँदैछ।
आम्मा कति तातो रापले भेट्दा चाहिँ दुखेको पनि सन्चो सन्चो भएछ।
ठिक्कै आएछ तिमी होम हाल्नु।
होम हुँदैन मैले हाल्नु, मैले नुन खाएँ।
Thank you.
तिन खेप ल उठेर ल।
उठेर 3 खेप भन्दैछ यिनीहरू अट्याइनेहरू।
कहाँ छ तिमीहरू?
स्वाहा।
एकैपल्टमा
स्वाहा।
जय भगवान्, देवी देवता सबै रोग कष्ट जाओस्, दुख बिमार दशा ग्रह सबैको जाओस् है, हाम्रो पुरा फ्यामिलीको पनि दशा ग्रह सबै चलेर जाओस्, त्यही हो होइन। बाजे टिका कति लगाइदिनुहुन्छ मलाई?
भरे।
लास्टमा है,
अहिले होइन,
अब पैसा लिएर आउनु पर्छ।
एकछिन है बाजे। अब ल क्यास लिएर, क्यास चढाउँदा टिका हो।
ल ल अब क्यास लिएर आउनुपर्छ ल। क्यासको टिका हो यो।
ए कुन चाहिँ ल्याउनु, त्यो ब्ल्याक मनी ल्याउनु कि व्हाइट मनी ल्याउनु?
हुन्छ ल, व्हाइट पनि ल्याए नि हुन्छ। हुन्छ
मेरोमा व्हाइट पनि छैन ब्ल्याक पनि छैन, ओन्ली बाजे छ, बाजेको गोजीबाट निकाल्नु पर्छ जस्तो छ।
ल,
यता हाँसिदिनु नि बाजे।
एकदम ल आरती गर्ने हो अब।
हुन्छ ल अब आरती तापौँ है। ल है भगवान् पुरा आशीर्वाद दिनु होला। अब पूजामा व्रत बस्नेहरू चाहिँ हामी दुईजना हो।
ल ओम नमः हरि ओम, ओम नमः हरि ओम पते गतिम ओम नमः हरि ओम सत्य बुद्धि पुरुष
उमा प्रसाद बनाउने बोल खै पेला खै।
गोवादि धन धान्य हरिवादि सन्तान विद्या अब सत्यनारायण भगवान्ले रक्षा गरून्, गरेको कार्य सफल होस्, मनोकामना पूर्ण होस्, भगवान् सधैँभरि शिरमा रहन्।
के टिका लाउन आइज न। हो त्यो पनि ल्याउनु।
ओम नमः हरि ओम।
बाजेलाई लुकाइकन दिनु पऱ्यो फेरि हो, फेरि दक्षिणा त देखाउनु हुन्न बाजे, नदेखाउनु है सरम हुन्छ मलाई। मिसिङ गर्ने चाहिँ फेरि आउनु पऱ्यो नि बाजे, शक्ति आशीर्वाद।
सिबिआई लाग्ने सम्बन्ध आशीर्वाद दिइसक्यो।
आम्बो बस बस
के गर्ने
ओम नमः हरि ओम, ओम नमः हरि ओम।
बस त।
जय
त्यति म प्रसाद ल्याउँदैछु कि हात
पञ्चामृत पनि खाएको छैन हामीले।
पूजाको हामी अन्तिम अन्तिममा आइसकेको छौँ है, सबै सकेर खानापिना खाने हो, त्यसपछि खतम। फ्याबोलो भन, फ्याबोलो फ्याबोलो भाइ। अँ
भगवती यहाँ हेर त, धानको निकाल्नु पर्छ त, अन्त प्रसादमा सबैलाई काटेर दिनु परेन,
लभते धनं मोक्षार्थे लभते मोक्षं मोक्षार्थे लभते गतिं। ओम नमः हरि ओम।
प्रसाद त हामी खानु पऱ्यो नि।
सत्य जय साहेब यता हात बाँड्न जानुपर्छ।
ए हुन्छ ल छोड भाइ, यहाँ बस।
ओम नमः हरि
प्रसाद खानुपर्छ ल, अझै दिनुहुन्छ।
ओम नमः हरि ओम।
ए त यो खाँदैन खाएछ।
सत्य
पञ्चामृत दिइहाल्छ भाइलाई। ए खानुपर्छ त्यो।
Thank you very much.
अरूलाई मैले यस्ता आशीर्वाद दिएँ, मैले यस्ता दिएको छु। ओम नमः हरि ओम।
हरिः ओम दिनौ राजा
के
मनसा।
के
पञ्चामृत ल ए हजुरहरूलाई पनि पञ्चामृत है।
सेलरोटी खै, सेलरोटी सेलरोटी खै या छोड्नु त, म यहाँ प्रसाद
मलाई
तल छ होला हो।
अहिले त हामी यतिजनालाई त हो होइन, अरूलाई त भोलि दिन्छ होइन।
ल मिठो
भन तलबाट सेलरोटी कार्टुन ल्याइदेऊ न प्लिज।
ल भाउजू,
कार्टुन सेलरोटीको कार्टुन सक्छौ बोक्नु?
सेलरोटी काट्नु
यो झन्डा राख ल,
एउटा मेरो, एउटा मेरो
25 किलो मात्रै
जसको भए राखौँ न अहिले नै यहाँ
सक्नु सक्नु आँट्यो भाइ।
यहीँ बनाउनु भगवती। अहिले त हामी यतिजना
एकदमै मजा आयो, मन शान्ति है। कति राम्रो देखेको रातो टिकीमा हाम्रो यहाँ केटीहरूलाई हेर्नुहोस्, रातो टिका टलक्कै टलक्कै टल्केको। खोइ तिम्रो टिका लगाएन किन?
म लाउँदिनँ, क्रिस्चियन होइन कि हो।
ए ओके अमो to me अँ स्याबास।
Happy birthday to me.
तिमीले लड्डु कहाँबाट पायौ भाइ?
हामीलाई आशीर्वाद दिएर,
भरबटे सेलरोटी।
वरदान दिएर, मनोकामना सिद्ध गरेर।
पूजा सकेर चाहिँ प्रसादको मजा लिँदैछ है। फास्टिङ खोल्यो हाम्रो, हिजो पोलेको स्याल्दो रोटी उडाइसकेको थियो, अब फेरि देखाउनु पऱ्यो हजुरलाई हो, लिएँ। आमा आमा मम्मी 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 टास्तीले भनिदिनु नि हौ, टास्तीले टास्तीले हौ।
मिठो टाँसीले।
भाइ कतिको मिठो।
दामी।
अनि कस्तो भएछ प्रसाद? प्रसाद राम्रो भएछ है।
राम्रो भएछ रोटी
अनि यहाँ चाहिँ हाम्रो बाजेहरूको लागि यो के भन्छ यसलाई,
बाजेहरूको सिधा सिधा।
सिधा दिनुको लागि है, अब एकछिनमा दिनुपर्छ, त्यस्तै हो। अनि मजाले लिँदैछ अहिले चाहिँ
दक्षिणा हो सिधा हो, दक्षिणा होइन यो।
बाबा पनि गयो।
दक्षिणा हो यो चाहिँ। र यहाँ चाहिँ हुँदैछ बाजेले एकदमै राम्रो पूजा गरिदिनु
यो चाहिँ हाम्रो
यता नहेर्नु न।
भयो है। अनि त्यसको लागि चाहिँ एउटा सानोबाट
यज्ञपूर्ण सिधा हो, यो चाहिँ एकदम यज्ञपूर्ण सिधा हो।
सिधा हो यो चाहिँ।
हाम्रो यज्ञ पूर्णहरू सबै पूर्ण गर्ने यो दक्षिणा सहित सिधा यसलाई भनिन्छ। ओम नमः हरि ओम सती स्तुति ओम नमः हरि ओम उदात कामोदात कामयदात कामय तते।
हाम्रो बाजेहरूले पूजा सानो बाजे यो बोल्नु पऱ्यो।
ल thank you हजुरलाई एकदम धेरै धेरै धन्यवाद। अब तल गएर अलिक खाजाहरू खाउँ है केही, होइन बाजे? लु जाउँ हिँड्नुहोस्, लु हिँड्नुहोस् खाना खानु, तपाईँहरू पनि खाजाहरू खानु।
ल जाउँ।
हाम्रो यहाँ पण्डितजीहरूको लागि एकदम स्पेसल के के छ हेरौँ यहाँ। के के हो यो? इस्कुस, यो के हो?
आलुकोपी,
आलु फुलकोपी, यो हो तपाईँको खिर। वाहो, यो चाहिँ मैले बनाएको कि, यो चाहिँ खासमा प्रीतिले आलुदम बनाउनको लागि रहेछ, तर मैले डाङडुङ फ्राई गरिदिएर चाहिँ के सब्जी भयो मलाई पनि थाहा छैन। हजुर यो कस्तो भएछ?
आलुको अचार भयो त्यो।
मिठो छ।
राम्रो छ?
म पनि थाहा छैन के हो हुनु चाहिँ।
यो अहिले उयो साइडमा हालिरहेको छ नि, यो टेस्ट कस्तो छ?
मिठै छ भन्नु पऱ्यो नि।
मिठै छ।
राम्रै छ बा, ठिक छ।
आलुदमसँग कस्तो मिठो हुन्थ्यो नि चना।
यो के हो देखाउन अलिकति डिस्प्ले गर्नुपर्छ त, हाम्रो फ्यामिलीलाई नि हेर्नु पर्यो। वा गरम गरम चाना मेरो फेभरेट है चाना पनि। यो चाना खाएपछि फेरि यो चाहिँ सुक्खा रोटी, खोइ खिचडी।
खिचडी यहाँनिर पोको पारेर राखिरहेको छ, बाजेहरू खानु हुँदैन नि त खिचडी।
ओके बाजेहरू खाइसकेर खाउँ न हामी है,
होइन, खिर पनि यत्रो पकाएको छ, खिचडी कत्रो पकाएको छ
अन्त खान्छ नि त ऊ, सबैजना बोलाएको छ खानुको लागि।
सबैको लागि हो नि त यो। हुन्छ लु लिनुहोस् है बिस्तारै है। हुन्छ हुन्छ।
एकदम।
खानु आउनु नभ्याउने घर घरमै पुग्छ।
कोही कतिजना आउनु हुँदैन उहाँहरूलाई चाहिँ घर घरमै पुऱ्याउँछ अलिअलि। अब चाहिँ खाने है मजाले, भर भर्के छ हो। अनि बाजेहरूलाई चाहिँ अहिले जस खानाहरू खिलाएर उहाँहरूलाई एकदम गाडीमा चढाएर बिदाई गरिदियो हामीले है।
सेलरोटी मिठो रहेछ।
अनि बाजे अनि भाइलाई उहाँको छोरालाई एकदम thank you very much, हजुरहरूले एकदमै राम्रो पूजा गरिदिनु भयो है। अनि फर्स्ट व्रत पनि खुल्यो हाम्रो, व्रत त अघि प्रसाद खाँदै खुलेको लिएँ है। लु सबैजना लिए है।
सक्नुपर्छ है।
खिचडी पनि मिठो
अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो निनी।
लु त
निनी कस्तो भएछ? मम्मी कस्तो?
यो डल्लै खाऊ त, म तिमीलाई के अरे 10,000 दिन्छु, लु खाऊ।
माया दिदी कस्तो? बबिता कस्तो भएछ?
यो खिरै हो, तर यसले सबै कुरो मिठो बनाएको छ। खिचडी क्या मिठो भएछ।
हो यस। लु त्यसो भने फटाफट लिइहाल्ने है।
सबैभन्दा दामी चाहिँ सेलरोटी भयो नि हौ।
चालुले बनाएको यो मैले टेस्टै गरेको छुइनँ, कहाँ छ त्यो?
पापड पापड
दामी छ।
बटायो।
बटारी बनाएछ नि सेलरोटी भनेर तिमीले।
मिठो। आमामा क्या मजा आयो।
सानो रोटी
जरहरूलाई पनि हालेर पठाएँ, नानीहरूलाई पनि।
आलु चाहिँ मैले बनाएको दिदी, खासमा चाहिँ यो आलुदमको लागि गरेको रहेछ कि प्रीतिले।
यहाँ हाल।
यो आलु चाहिँ नि सुन्नु नि
भुजिया आलुदम दामी छ।
दामी छ होइन?
फ्राइड आयो, फ्राइड।
यो चाहिँ हाम्रो भ्लग बनाउने भाइले पकाउनु भएको,
देखाइदिनु त नि अलिकति खोल्नु त। यो आलु चाहिँ खासमा चाहिँ आलुदमको लागि बनाएको थियो प्रीतिले होइन?
तर मैले आलु भुजिया बनाइदिएँ भन्नु न।
अन्त उसले चाहिँ मलाई हेर्दै गर भन्यो, अन्त ल भनेर तेलमा त्यो फ्राई हुँदै थियो नि त। अन्त उस खासमा चाहिँ अलग फ्राईको अलग्गै रहेछ, अर्को अलग्गै रहेछ। अन्त मैले चाहिँ सबै होला भनेर ड्याङ्के ड्याङ फ्राई गर्दै भरे त फ्राई आलु भएछ।
तर मिठो छ है भगवती आन्टी।
दामी भएछ त होइन?
गाली खायो भन न।
गाली बेसी खाएन, अलिअलि मात्रै खाएँ। कति गाली खाएँ भने चाहिँ जोडेन दालाई थाहा छ कति गाली खाएँ।
कम्ती
ल लिएँ।
कहाँ दामी गर्छु म है।
बेसी गाली गरेन नि।
खायो पियो, एकदमै स्पेसल मजा आयो। पूजा पनि एकदमै राम्रो भयो है। पण्डितजीलाई एकदम धेरै धेरै धन्यवाद। अनि बबिता पनि अब जानु हुँदैछ सिउदा है।
यो हालेको छैन चन्दनको।
ए जडिन्दा हालिदिनु, जडिन्दाको लागि एकदम भरभरके प्रसाद यहाँ देख्दैछ है। अन्त सेलरोटी, खिर, अनि यसमा चाहिँ त्यो के अरे टिकाहरू पनि होइन, टिकाहरू के केहरू छ हो।
यो पनि चन्दनको।
अनि आज थुप्रो काम छ घरको है, एक दुईवटा कतिवटा थुप्रै कामहरू छ, अनि त्योहरू गर्ने। अनि यो भ्लगलाई चाहिँ म यहीँ राख्ने है। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनु सबलाई bye Mama.
Bye bye, love you all.
खोइ मामा। Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.